सबै थाहा छ तिमीलाई कसरी म टाढा भए, धेरै माया गर्थे तिमीलाई किन आज नौलो बने, यो मन कहाँ खुसी छ तिमीले अरूलाई छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। बैसह थाहा छ मितिला सरिकमा डाटाई भा रैधेय माथे गर्मितेला नकि जालो नौने बा, यो नम्ह कासी खुच्छ मिले तिरुलाई आदा छु नकि सैते खाछु तर धेतामा बाडाटा हो। चरी चुच्चे छ त्यो रूपै कडा छ, लोभी पापी मन हेर कति छाडा छ, कालो चस्मा लाउने मैया मुटुमै बस्यो, वरिपरि धाउने ठिट्टो दिलै मडस्यो। काग्दा चाहिँ काग्दा चाहिँ पिपल झरिदेऊ, खगेनी भाउजूलाई गुन्यु चोलिदेऊ। रिचा चुच्चे छ त्यो पहिरो डक्क छ, भिलो पिपनम रहे। मलाई हाँस उठ्छ क्या,
गाउनुहोस् न। होइन, म त अब यस्तै राम्रो गीत गाएपछि नाच्नु परेन।
ननाच्नु न, मलाई हाँसो लाग्छ, गाउन सक्दिनँ कि।
ल
रिचा चुच्चा त्यो पहिरो डक्क छ, लिभो पिपनम रहती कडा छ, लोकामा चस्ने लौटाके नु टुममै बस्यो, रियोरी पर्ने दाउटो ठेलै दिमास्यो बा।
अह
काग्दा चाहिँ काग्दा चाहिँ पल्पेरी झाउँदे, गिनी काउजुलाई भा न्यु गली चौदे। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। नम नबीको नदलो ठोकी नध नबीको नम, नम नबीको नदलो ठोकी नध नबीको नम।
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
दर्शकबिन नमस्कार। यति बेला तपाईँ फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिव भक्ति छु र फिल्मी कुरा टिभीमा आज एकजना गायिका हुनुहुन्छ जसको नाम हो सरू गौतम। झन्डै 50 भन्दा बढी गीत उहाँले आफ्नो आवाजमा रेकर्ड गराइसक्नु भएको छ। आधुनिक र पपमा उहाँको बढी वर्चस्व छ। यद्यपि पछिल्लो समय उहाँ उल्टो गीत गाएर चर्चामा आउनु भएको छ। प्रत्येक गीतलाई उल्टो तवरले पनि गाउन सक्ने कला आजको मेरो गेस्टसँग रहेको छ। यही विषयमा कुराकानी गर्छौँ र गीतहरू पनि यहाँलाई म सुनाउने नै छु। साथमा समसामयिक विषयमा पनि हामी केन्द्रित हुनेछौँ। सुरुमा त स्वागत गर्छु आजको मेरो गेस्ट गायिका सरू गौतमलाई। स्वागत छ सरुजी।
Thank you so much.
ठिक छ?
एकदम ठिक छु।
विश्वकप कतिको लागिरहेछ?
विश्वकप अलिअलि लागिरहेछ।
के भनिरहेछन्? टी सर्ट परिवर्तन गर्नु पर्यो सरुले भनिरहेको छैनन् साथीहरूले?
अब भन्न त भनिहाल्नुहुन्छ होइन, तैपनि अब त्यस्तो त परिवर्तन हुँदैन, हार्यो नै भने पनि परिवर्तन चाहिँ हुँदैन।
के एउटा गीत छ नि, नाइ मलाई थाहा छैन भन्ने जवाब हो।
होइन, त्यस्तो नै मलाई थाहा छैन भने कन्फ्युजन होइन, तर जे छ त्यसैलाई नै दिने हो। अर्जेन्टिनाको फ्यान हुँ म होइन।
यो टी सर्ट कुन देशको हो?
अर्जेन्टिना।
हो र
हजुरले यो टी सर्ट लाएर आएको रहेछ, मैले चाहिँ ला किन लाइनँ भनेर अहिले कस्तो कस्तो भइरहेको मलाई, मैले नि लाएर आउनु पर्ने रहेछ।
देऊ त म देऊ, खलेर देऊ।
होइन, पर्दैन, त्यतिसम्म नगरौँ भइहाल्यो।
दिनचर्या कसरी व्यतीत भइरहेछ यहाँको?
दिनचर्या यतिकै बितिरहेछ, गीत सङ्गीतमै लागिरहेको छु, अलिअलि कार्यक्रमहरूमा व्यस्त छु,
अलिअलि भने कति कति?
अलिअलि थोरै थोरै।
झन्डै अब एक दशक पुग्न लागिसक्यो यहाँको साङ्गीतिक यात्रा। 8 वर्ष भनेको आफैमा लामै समय पनि हो होइन? यहाँको घर चाहिँ काभ्रे पर्यो, तर अहिले पछिल्लो समय बसाइ काठमाडौँमा रहिरहँदाखेरि, साङ्गीतिक क्षेत्रमा सङ्घर्ष गरिरहँदाखेरि के कुराले सङ्गीतमा तपाईँलाई तान्यो?
हजुर।
तपाईँ काभ्रेदेखि सङ्गीतकै लागि काठमाडौँ आउनुभयो कि अथवा अन्य व्यवसाय गर्दा गर्दै सङ्गीतमा जोडिनुभयो?
अब सानैदेखिको चाहिँ स्कुल पढ्दादेखिको चाहिँ म गाउने नाच्ने अब यस्तो हुन्छ नि, एकदमै अलिकति चञ्चल टाइपको गीत सङ्गीतमा चाहिँ सानैदेखिको रुचि थियो। स्कुलको कार्यक्रमहरूमा पनि भाग लिँदाखेरि नाच्ने गाउनेमा चाहिँ फर्स्ट नै हुन्थेँ होइन। अनि त्यहाँबाट जब यो 19 दिनको जनआन्दोलन भयो 62-63 सालको, त्यति बेला चाहिँ बनेपामा आन्दोलन हुँदाखेरि यो लोकतान्त्रिक गीत गाएर जिल्ला फर्स्ट पनि भएको थिएँ म होइन।
ए ए अँ
अनि जिल्ला फर्स्ट पनि भएको थिएँ। अनि त्यहाँको गायक हुनुहुन्छ रामरी नेउपाने, उहाँ दाइले चाहिँ नानीको आवाज राम्रो छ भनेर बुवा मम्मीसँग कुरा गर्नुभयो, उसलाई चाहिँ म्युजिक सिकाएर गायिका नै बनाउनु पर्छ भने जस्तो। त्यति बेला भर्खरै सानै थिएँ अनि सबैजनाले राम्रो छ राम्रो छ भनेर प्रशंसा गर्दाखेरि त ओहो राम्रै छ होला, मैले केही गर्नुपर्छ भने जस्तो आफूलाई पनि हौसला बढ्यो। त्यसपछि काठमाडौँ आएँ, एसएलसी दिएर काठमाडौँ आएपछि ललित कलामा गएर एडमिसन भएँ, त्यसपछि त्यहाँबाट सङ्गीत सिकेँ, त्यसपछि गायिका भएँ।
ओके, औपचारिक अध्ययन चाहिँ कहाँसम्म पुर्याउनु भयो?
मेरो म्युजिकमा पनि अहिले पढि पनि रहेको छु होइन। अनि यता चाहिँ सुरुमा चाहिँ मैले म्युजिक मात्र पढिरहेको थिएँ, अनि पछि म्युजिक मात्र पढेर हुँदैन भनेर फेरि पद्मकन्यामा मैले मेजर हेल्थ लिएर पढेँ होइन, त्यहाँ ब्याचलर कम्प्लिट गराएँ। अनि फेरि अहिले अब सङ्गीततिर नै भइरहेछ, उता पढाइ चाहिँ अहिले ग्याप नै भइरहेछ, अहिले सङ्गीततिर नै लागिरहेको छु।
अब उल्टो गीत पनि पहिलेदेखि गाउने कला थियो कि अलिक पछि नै गाउन सुरु गर्नुभयो?
यस्तो भयो, उल्टो गीत चाहिँ अब स्कुल पढ्दाखेरि साथीहरूसँग चाहिँ सेपरेट कुराहरू गर्नु पऱ्यो भने उल्टोबाट बोलिन्थ्यो। अनि अब गीत सङ्गीतमा रुचि भएको हुनाले पनि अब साथीहरूले ट्राई गर्न एकचोटि उल्टोबाट बोल्दाखेरि गाउन नि सक्छस् कि होइन, त्यो मान्छेलाई भित्रदेखिको रुचि भयो भने त सकिने रहेछ क्या। गाउँथेँ मैले पहिला उल्टोबाट गीत पनि गाउँथेँ। अनि अब यो गीतहरू गाउँदै जाँदा चाहिँ अहिलेसम्म 8 वर्ष भयो गीत गाउन थालेको। यो बिचमा चाहिँ म आफै भित्र लुकाएर राखेको थिएँ क्या, जुन यो मेरो प्रतिभा होइन। अनि अब अहिले
अहिले देखाउन मन लाग्यो,
चाहिँ देखाउन मन लाग्यो भन्दा पनि त्यही भन्दा पनि हुन्छ।
मनै लाग्यो, देखाइदिनु नि त।
के देखाउँ?
ल, यो च्यानलको नाम फिल्मी कुरा हो, यसलाई उल्टो गरी भन्नु त फिल्मी कुरा टिभी।
मिल्मी मिल्फी राकु बिटी
श्याम हरि शिव भक्ति।
मस्यारी ह बसी भक्ति ती भक। कस्तो अप्ठ्यारो नाम।
बानेश्वर।
निशोर्बा निशोर्बा।
बानेश्वर।
यस्तो क्या, यो छिटो छिटो भन्ने हुँदाखेरि चाहिँ कुनै कुनै चाहिँ वर्डहरू हुन्छ नि, बिचबाट ल्याएर अन्तिममा ल्याएर अगाडि राख्नुपर्ने हुन्छ क्या। गाउँदा पनि मैले त्यस्तै गर्छु प्रायः जस्तो चाहिँ।
पहिलो गीत कुन थियो सम्झिनु त उल्टो गरी गाएको?
मैले पहिलो गीत उल्टोबाट गाएको यो हाम्रो यस कुमार दाईको थियो। मैले त्यहाँबाट चाहिँ प्र्याक्टिस गरेको थिएँ कसरी हुँदो रहेछ भनेर। सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, धेरै माया गर्थेँ तिमीलाई किन आज नौलो भने, यो गीतबाट चाहिँ मैले स्टार्टिङ गरेको थिएँ मेरो उल्टोबाट गाउनको लागि। यो पहिला नै, यो पुरानो गीत नै हो होइन। यो पहिला स्कुल पढ्दादेखि नै मैले यो गीतलाई चाहिँ प्र्याक्टिस गरेको थिएँ उल्टोबाट गाउनलाई।
पहिला एक गीतलाई सुल्टोमा एक लाइन सुनौ, अनि दर्शकहरू तपाईँ एकदमै तयार भएर बस्नुहोस्, यो मिल्छ मिल्दैन शब्द चाहिँ उहाँले त्यो उल्टो गरिरहँदाखेरि उच्चारणमा कहीँ कतै मिस्टेक छ भने कमेन्टमा लेखिहाल्न सक्नुहुन्छ। पहिला सुल्टो गरी सुनौँ अनि उल्टोमा त्यसैलाई रूपान्तरण गरेर सुनौला।
यस्तो हो, मान्छे भएपछि त गल्ती त अवश्य पनि भइहाल्छ। अब 8 वर्षपछि ग्याप भएर म अब बल्ल गरिरहेको छु, यो पनि मेरो कोसिस हो होइन। मान्छे भएपछि गल्ती त
कोसिस गर्न छाड्नु भएन, कोसिस त जारी राख्नु पर्यो नि त।
सबै थाहा छ तिमीलाई कसरी म टाढा भएँ, धेरै माया गर्थे तिमीलाई किन आज नौलो बने, यो मन कहाँ खुसी छ तिमीले अरूलाई छुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा।
आ कति मिठो गीत, आहा म त सुनिरहँ जस्तो लाग्यो कि। कसैलाई याद गर्नुभयो गीत गाउँ त?
होइन, कसैलाई पनि याद गरिनँ।
म हेरिरहेको छु, यहाँको एक्सप्रेसन हेरिरहेको छु। तपाईँले जमानादेखि मन पराएको गीत जीवनमा कतै मेल खाएको जस्तो लाग्यो।
होइन, त्यस्तो मेल खाएको त होइन, तर यो गीत चाहिँ मलाई मनपर्छ। यो गीत मन परेको हुनाले नै अब यो गीत मैले सुरुमा ट्राई गरेँ होइन। सानैदेखिको गीत सङ्गीतमा रुचि भएको हुनाले चाहिँ अब प्रायः सबै गीत नै मन पर्थ्यो मलाई होइन। त्यस्तो होइन, त्यस्तो जीवनसँग मेल खाने भन्ने नै होइन नि।
ल है है
अब गीत गाउँदैमा गीत लेख्दैमा त्यसो भए लेख्ने मान्छेले पनि आफ्नो जीवनसँग मेल खाएर लेख्ने त होइन नि त।
है हो नि हो नि। ल यसलाई उल्टोबाट सुनौँ।
बैसह थाहा छ मितिला सरिकमा डाटाई भा रैधेय माथे गर्मितेला नकि जालो नौने बा यो नम्ह कासी खुच्छ मिले तिरुलाई आदा छु नकि सैते खाछु तर धेतमा बाडाटा हो।
मिलेको छैन मलाई पनि थाहा छैन, तर तपाईँले जुन सुर पक्रेर गाउनु भएको छ
होइन, एउटा वर्ड चाहिँ मैले मिस्टेक गरेँ। अगाडिकोमा मैले गाली होइन किन त्यसै गाली गर्छु भन्नु थियो, तर यहाँ किन त्यसै आँखा तर्छु भने उल्टोबाट चाहिँ मैले आँखा अगाडिकोमा गाली भनेको छु, पछाडिकोमा आँखा भने त्यो वर्ड चाहिँ अब हुनुहुन्छ नि कुनैमा चाहिँ किन त्यसै आँखा तर्छौ किन त्यसै गाली गर्छौ भने अगाडिकोमा सुल्टोबाट गाउँदा किन त्यसै गाली गर्छौ भने पछाडिमा चाहिँ किन त्यसै आँखा तर्छौ भने त्यो अब मिलाएर बुझ्नुहुन्छ।
यो शब्दलाई उल्टो गर्न त मिल्छ, तर ठ्याक्कै त्यो लयमा रूपान्तरण गर्न अलिकति शब्दले म्याच नगर्ने भन्ने हुँदैन कतै कतै चाहिँ?
शब्दले म्याच नगर्ने भन्ने हुन्छ, त्यही भएर त्यो कुनै कुनै शब्दहरूलाई मैले बिचबाट ल्याएर बिच अनि लास्टको अनि अगाडिको ट्याकट्याक्क मिलाउँछु क्या, त्यो ट्याक्क आइहाल्छ क्या गाउने टाइममा।
ल ठिक छ, यो त एक प्रकारको।
कुनै कुनै गीतहरू त गाह्रो नै हुन्छ होइन, अब टक्क टक्क त्यो लयमा मिलाउनलाई कतिपय गीतहरू त गाह्रो नै हुन्छ।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले। How इमान, इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ। ठिक छ, यो कला नै हो म मान्छु, तर यसरी सुल्टै गीत रुचाइरहेको छ भने उल्टो किन गाउने भन्ने पनि हुन्छ। अनि उल्टोका लागि नै तपाईँ किन यसरी?
त्यसरी लाग्ने नै थिएँ भनेदेखि यो मेरो सानैदेखिको प्रतिभा हो। म पहिले नै मेरो उल्टो गीत देखाउन पनि सक्थेँ होला। एक दुईजना साथीहरूले चाहिँ होइन, अब एक दुईजना चाहिँ पत्रकारहरूले मेरो यो ट्यालेन्ट देख्नु भएको भएर उहाँहरूले चाहिँ आफैले इन्टरभ्यू लिनुभएको, मैले मेरो इन्टरभ्यू लिनु भन्दै गएको पनि होइन, उहाँहरूले थाहा पाउनु भएको भएर चाहिँ आफैले इन्टरभ्यू लिनुभयो।
होइन,
हजुरको यो प्रतिभालाई चाहिँ देखाउनुपर्छ, हामीले हजुरको फ्यान फलोवरहरूको लागि हजुरको यो भित्र भएको प्रतिभा पनि देखाउनुपर्छ भनेर भनेको हुनाले मात्रै हो। अब मैले देखाउने थिएँ भने त यो त मेरो सानै बच्चैदेखिको प्रतिभा हो नि। गायिका
बामा छक्क पर्दैनन् भने छोरीले यो के गरी उल्टो गीत गाउँछ घरमा, उल्टो तवरले खाना खान्छ, उल्टो कुरा गर्छ सबै भन्दैन।
होइन, सबै उल्टो भन्ने हुँदैन। अब त्यो उल्टोबाट बोलेको भएर त्यो हुन्छ नि, अब मान्छेले जुन कुरालाई बढी फोकस गरे, सानो बेलामा त्यही उल्टोबाट बोल्थेँ, त्यही उल्टोबाट गाउँदा गाउँदै अब त्यो पनि अहिले दिमागमा रहिरहेको रहेछ। त्यो मेरो दोष होइन नि।
ल त्यसो भए लेटेस्ट गीत है, जसको भए पनि हुन्छ, लेटेस्ट गीत जुन तपाईँलाई एकदमै मनपर्छ र त्यसलाई उल्टोबाट गाउनु पर्यो,
कसको गीत गाउँ त?
अहिले पछिल्लो समय बजारमा आएका, ताकि हाम्रा दर्शकलाई नि रिमाइन्ड गर्न सजिलो होस्। अहिले पछिल्लो समय थुप्रै तपाईँले नेपाली चलचित्र पनि गाउन सक्नुहुन्छ, आधुनिक पप होइन, लोकगीत पनि मनपर्छ नि त्यो पनि गाउन सक्नुहुन्छ।
कुन गीत गाउँ त?
अब हेर्नु नि यहाँ काग पनि कराइरहेछन्, कागहरू पनि सुन्न रेडी छन्।
मेरो आफ्नै गीत छ, काग दाजै काग दाजै पिपल झारिदेऊ कागिनी
ए कस्तो मेल खाएको त यहाँ, काग कराइरहेछन्, फेरि काग दाजै गीत भन्ने लगाइदिनुहोस्,
रे चा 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 त्यो पहिरो डाका छ भिलो पिपनम रहे। मलाई हाँस उठ्छ क्या,
गाउनुहोस् न। होइन म त अब यस्तै राम्रो गीत गाएपछि नाच्नु परेन।
ननाच्नु न, मलाई हाँसो लाग्छ, गाउन सक्दिनँ कि।
ल
रे चा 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 त्यो पहिरो डाका छ लिभो पिपनम रहे कडा छ छ लोकामा चस्ने लौटाके नु टुमुमै बस्यो रे ओरे पनि दाउटो ठेलाइदिमास्यो बा।
अह
काग दाजै काग दाजै पल्पेरे झाउदे गिनी काउ जुलाई भा न्यु गली चौदे।
काग्दा चाहिँ काग्दा उल्टो आएन है, ग का ग ग का भन्नु,
काग दाजै होइन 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 काग दाजै काग दाजै भन्दाखेरि मैले किन नगाएको भने काग दाजै काग दाजै भन्दाखेरि यहाँनिर गाउँदाखेरि अलिकति गाह्रो भएको हुनाले हो कि। गएका गएका हजुरले भन्नु त भन्दाखेरि अलिकति गाह्रो भएको हुनाले मैले काग दाजै काग दाजै, यो काग दाजै फेरि मैले भर्खरै आज मात्र गाएको है, हजुरले काग भनेर सम्झाउनु भएको हुनाले टक्क आफ्नै गीतको याद आयो, त्यो भएर मैले फर्स्टचोटि मात्र गाइरहेको छु काग दाजै।
ए सजिलो सजिलो मात्रै गर्ने।
तर अलिअलि म
रुखमा बसेको काग पनि खुसी भएर हेर्नु यहाँ कराउनै छोडे।
कन्फ्युजन भएको छु मैले झट्ट गाउनु पर्दाखेरि होइन, यो झट्ट नै गाएको हो।
एकपटक सुल्टोबाट सुनौ त्यसलाई।
चरी चुच्चे छ त्यो रूपै कडा छ लोभी पापी मन हेर कति छाडा छ कालो चस्मा लाउने मैया मुटुमै बस्यो वरिपरि धाउने ठिट्टो दिलै मडस्यो। काग दाजै काग दाजै पिपल झारिदेऊ कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
वाह, काका पनि गर्लफ्रेन्ड र बोयफ्रेन्ड हुँदो रहेछन् है, कागिनी भाउजू रे अनि काग दाजै रे।
अब यो त हजुरलाई नै याद छ होला, अब हामीले सानो बेलामा पढेको कविता हो यो, काग दाजै काग दाजै पिपल झारिदेऊ कागिनी भाउजूलाई गुन्यु चोलिदेऊ।
हो हो नि।
त्यही चाहिँ कवितालाई साभार गरिएर चाहिँ अहिले यसलाई चाहिँ हामीले गीत जस्तो बनाएर गाएका छौँ होइन, धेरै दर्शक श्रोताहरूले नि रुचाउनु भएको छ।
ओके, हो तपाईँमा क्षमता छ, तपाईँले गाउन सक्नुहुन्छ। र अब कतिपयले यसलाई यो अद्भुत कलाकै रूपमा लिन्छन्, किनकि वर्ड त उल्टोबाट भन्नलाई हामीलाई गाह्रो पर्छ भने गीतैलाई पूर्ण होइन उल्टोबाट रूपान्तरण गरेर त्यो पनि पुरापुर गाउनु भनेको यो एकदमै भगवान्ले पनि दिएको क्षमतै हो भन्नुपर्छ यसलाई।
अझ यो त मैले भन्नुपर्दाखेरि अझ अब त्यो पहिले उ गरेको अझ मैले राम्रोसँग यसलाई मेहनत गरेर प्र्याक्टिस गरेँ भने अझ योभन्दा नि मैले बेटर गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। यो त अब अन the स्पोटै हो नि होइन।
तपाईँलाई नाम लेखाउन मन छ उल्टो गायिकाको रूपमा? यहाँ देशमा अब थुप्रै यस्ता प्रतिभाहरू छन् जसले उल्टो क्षमता, जस्तो उल्टो साइकल चलाएर नाम लेखाउने छन् होइन, उल्टोहरू गर्ने धेरै छन्। उल्टो गायिकाको रूपमा नाम कैद गर्ने मन छ?
अब त्यो बिस्तारै विचार गर्नुपर्छ। अब अहिले नै चाहिँ अब मैले अझ धेरै मेहनत गर्न बाँकी नै छ होइन। मैले यति गरेर मैले के के न गरेँ जस्तो त मलाई फिल भएको छैन, अझ मैले धेरै मेहनत गरेँ भने त्यो पछि विचार गर्नुपर्छ।
अहिले पछिल्लो समय बालगायक अशोक दर्जीको गीत निकै रुचाएका छन् दर्शक श्रोताले र त्यो गीतको भावअनुसारको गीत पनि उसको लागि बन्यो कि भन्नेहरू पनि छन् र त्यो गीत तपाईँले पनि सुन्नु त भयो होला सायद है।
हजुर सुनेको छु।
सुल्टोबाट थोरै अलिकति सुनौ त।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
यसलाई उल्टोबाट नै आउँछ होला।
नम नबीको नदलो ठोके नध नबीको नम, नम नबीको नदलो ठोके नध नबीको नम।
वाह वाह वाह, म घर जान्छु ल उल्टोमा भन्नु त।
म रगत छु झन्।
प्र्याक्टिस गरेर आएको कि अटोमेटिक आएको
सोध्नुहोस् हजुरले जे पनि, हिन्दी गीत पनि गाइदिन्छु। If you want to listen.
हो र? काभ्रेको अङ्ग्रेजी होला होइन? If you want to listen भनेर पुरा दिनु हो क्या। काभ्रेको कटुन्जे बेसीको अङ्ग्रेजी सहित उहाँले हामीलाई अङ्ग्रेजी गीत आउँछ?
अङ्ग्रेजी त नगाउँ होला, हाम्रो दर्शक श्रोताहरूले मार्नुहुन्छ फेरि होइन।
हिन्दी कुन आउँछ?
हिन्दी कुन गाउँ त हौ?
ए अब तपाईँको प्यार गर्ने उमेर पनि हो, तेरा प्यार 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 हुक्का बार भन्ने गाइदिनु त। तेरा प्यार
धन भी झुठा, यसको अलिकति गाउँछु ल।
ल
यो गीत मलाई मनपर्छ कि, यो र त्यसपछि लग जा गले पनि मनपर्छ। हिन्दी गीत अरू पनि मन त पर्छ, सबै एकैचोटि सुनाएर फेरि के गर्नु होइन, सम्भव छैन।
सम्भव छैन। हो हो,
सुनौँ त।
सुनौँ।
खसु खदुठे छु नधवी ठाजो ठिझो मायामा ओनाको हजार चास म प्रेतन रयो पा यसै तु मलकाका ते बभी मलकिका गाला गरङ जोरते ए हुई मे मलकिका योरे पयोरे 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 योरे पयोरे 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 पा म प्रेतन न धयो पा, म प्रेतन न धयो पा।
हो, प्रेम रतन धन पायो नि त, प्रेम रतन धन पायो। ठिक छ। अब तपाईँको चाहना चाहिँ के छ खास? यो साङ्गीतिक क्षेत्रमा 8 वर्ष व्यतीत भइसकेको छ, आगामी योजना के छन्? अरू केही तयारी छ कि तिज पनि आउँदैछ, गीतहरू के भइरहेछ?
त्यसको गीत चाहिँ मेरो रेकर्डिङ भइसकेको छ अस्ति होइन, त्यसको गीत रेकर्डिङ भइसकेको छ, अब केही दिनपछि भिडियो हुँदैछ। अरू नयाँ नयाँ गीतहरू पनि आइरहेछन्, अब त्यो रेकर्डिङको क्रममै छ सबै, कुनै एरेन्ज भइरहेको छ, अब कुनै कामहरू भइरहेको छ।
सरुलाई सरु गौतम भनेर चिनाउने गीत चाहिँ कुन हो?
मलाई सरू गौतम भनेर चिनाउने गीत अब खै कुन होला त?
होइन, मार्केटमा जुन जुन जति पनि गीत आए त्यस पछाडि लिसनरले चाहिँ सरुको गीत हो है भन्ने।
मेरो पछिल्लो समयमा के यो माया हो, म आफैले लेखेको थिएँ यो गीत होइन। यो गीत पनि दर्शक श्रोताले रुचाउनु भएको गीत हो। किन रुन्छ मन तिम्रो र मेरो सम्बन्ध टुट्यो। अनि मेरो फर्स्ट गीत नै भन्नुपर्दा अपार माया हाम्रो कहिले पनि टुट्दैन, यो गीतलाई पनि दर्शक श्रोताहरूले मेरो पहिलो गीतलाई नै रुचाइदिनु भएको गीत हो होइन। अनि अहिले पछिल्लो समयमा काग्दा चाहिँ अघि नै मैले गाएर नि सुनाइसकेँ। यो गीतबाट पनि अलिकति चाहिँ दर्शकहरूले थोरै चाहिँ 4-5 जनाले चाहिँ चिन्नुभयो होला सायद होइन। अनि पछि कुन गीत गाउँ कुन धुन बजाउँ तिमीलाई कुन श्रृङ्गारले सजाउँ भन्ने त्यो गीत पनि केटालाई वर्णन गरेर गाएको छु। त्यो गीतले पनि अलिअलि।
ल एउटा गीत सुनाइदिनुहोस्, तपाईँलाई चिनाउने गीत है, तपाईँलाई पनि लागेको ओ साँच्चै यो गीतले चाहिँ मलाई केही हदसम्म दर्शक श्रोताले मन पराएर सरु पनि छ है साङ्गीतिक क्षेत्रमा भन्ने याद दिलायो भन्ने एक प्रकारको हुन्छ नि त।
किन रुन्छ मन माया सम्झेर, किन रुन्छ मन माया सम्झेर, तिमीले चोखो माया छोडेर गयो, मेरो मनबाट टाढा टाढा भयो, मेरो मनबाट टाढा टाढा भयो, किन रुन्छ मन माया सम्झेर।
टाढा भएको छैन नजिकैमा छु, अन्तिममा दर्शकलाई के भन्नुहुन्छ?
अन्तिममा दर्शकहरूलाई यदि हजुरहरूलाई अब होइन मेरो गीतहरू मनपर्छ भने युट्युबमा गएर सरू गौतम टाइप गरेर हेरिदिनु होला। अब नयाँ नयाँ गीतहरू आउँदैछन्, त्यो गीतहरूलाई पनि माया गरिदिनु होला। जस्तो कि मेरो पहिला गीतहरूलाई माया गर्नुभएको थियो, अरू गीतहरूलाई पनि माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। अब मैले उल्टोबाट गाएको कस्तो छ के छ हजुरहरूको प्रतिक्रियाको आशामा छु म। प्रतिक्रिया दिनुहोला, सल्लाह सुझाव दिनुहोला होइन, मैले ठिक गरिरहेको छु या बेठिक गरिरहेको छु, हजुरहरूले प्रतिक्रिया दिनुभयो भने अझ मलाई हौसला मिल्नेछ, त्यो भन्न चाहन्छु। अनि सबैजनालाई thank you so much भन्न चाहन्छु। हजुरको फिल्मी कुराको सम्पूर्ण टिम सबैलाई thank you so much भन्न चाहन्छु। अब मसँग भएको प्रतिभा होइन हाम्रो दर्शक श्रोताहरूलाई देखाउने चाहिँ यो अवसर दिनुभयो, त्यसको लागि हजुरलाई thank you so much भन्न चाहन्छु।
Thank you सरू, यहाँको साङ्गीतिक यात्रा भोलिको दिनमा अझ स्मरणयोग्य रहोस् र तपाईँले उल्टो गाएर दुनियाँलाई चकित पार्नु भएको छ, तर यहाँको सत्मार्ग पनि सधैँ सुल्टो रहोस् म यही चाहन्छु।
मेरो सपना सधैँ सुल्टो नै हुन्छ होइन, यो त मसँग भएको आफ्नो प्रतिभा देखाएको मात्र हो होइन, सपना त मेरो सधैँ सुल्टो नै हुन्छ।
हो, हस्, thank you so much.
Okay, thank you.
www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।